ल, यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतका कुरा गर्नुभन्दा अगाडि हामी जाउँ नेपाल सरकारको मन्त्रालयहरूको है। अब यी सबै मन्त्रालयहरू के के छन् भनेर जान्नुभन्दा पनि नेपालको संविधान अनुसार यो सङ्घीय व्यवस्थापिकाले कुरा गरेको, यो सङ्घीय व्यवस्थापिकाले नै भनेको छ। त संविधानमा ठ्याक्कै उल्लेख नभए तापनि कार्यपालिकामा चाहिँ उल्लेख गरिएको छ गर्न त होइन। र कार्यपालिका अनुसार चाहिँ नेपालमा चाहिँ बढीमा कतिवटा मन्त्रालय रहनेछ त भनेको चाहिँ 25वटासम्म मन्त्रालय रहने है। नेपालको चाहिँ सङ्घीय सरकार अन्तर्गत 25वटा मन्त्रालय रहने भन्ने उल्लेख छ। र त्यो 25वटा मन्त्रालय अन्तर्गत विभिन्न मन्त्रालयहरूमध्ये यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पनि के हो भने एउटा हो। अब यसको कुरा गर्नु पर्दाखेरि यो वास्तवमा मुलुकमा जब प्रजातन्त्रको उदय भयो, प्रजातन्त्रको स्थापना पश्चात जस्तो राजनैतिक, आर्थिक, सामाजिक होइन, भौतिक आदि जस्ता परिवर्तनहरूसँगै स्थानीय विकास सम्बन्धी एउटा सरकारी संयन्त्रको नाम अथवा संरचनात्मक रूपमा चाहिँ परिवर्तन हुने जस्ता कामहरू हुन थालिसकेपछि त्यसका लागि एउटा समन्वय गर्नको लागि स्थानीय शासन, विकास र सेवा प्रवाहको लागि चाहिँ केन्द्रबाट नेतृत्वदायी भूमिका निर्वाह गर्नको लागि एउटा संस्थाको आवश्यकता देखियो र त्यो संस्था सँगैपछि चाहिँ एउटा मन्त्रालयलाई छुट्टै चाहिँ गठन गर्नुपर्ने आवश्यकता देखियो, जसले गर्दाखेरि विक्रम सम्वत 2037 सालमा स्थानीय विकास मन्त्रालयको स्थापना भयो। र पछि गएर यसै क्रममा चाहिँ 2062-63 चाहिँ के भयो भन्दाखेरि राजनैतिक परिवर्तन भयो होइन। जुन 62-63को जुन जनआन्दोलन थियो त्यसको राजनैतिक परिवर्तनसँगै के भयो भने मन्त्रालयमा सङ्घीय मामिलाको कार्यक्षेत्र समेत स्थानीय जुन विकास मन्त्रालय थियो है त्यसमा चाहिँ सङ्घीय मामिलाको कार्यक्षेत्र समेत थप गरेर मन्त्रालयको नाम चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासनको रूपमा चाहिँ राखिएको रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ। ल, अब हेर्नुहोस् त, नेपालको संविधान अनुसार बमोजिम सङ्घीय सरकारमा जम्मा कतिसम्म मन्त्रालय हुने व्यवस्था छ भनेर सोध्यो भने बढीमा 25%, ए बढीमा 25%। र यही कुरा चाहिँ प्रदेशमा चाहिँ के छ भने प्रदेशमा चाहिँ कुल सदस्यको चाहिँ 25वटा है, 25वटा कुल प्रदेश सभा सदस्यको बढीमा 20%, 20देखि 25% हुन्छ, 20%सम्म भन्न सकियो है। यो चाहिँ मन्त्रालय चाहिँ प्रदेश अन्तर्गत रहनेछ। र यो सम्बन्ध अब हामीले चाहिँ केन्द्रको कुरा गर्नु पर्यो। अब हामीलाई चाहिँ केन्द्रकै सोध्छ होइन। यो सामान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कुरा गर्नु पर्दाखेरि हाल नेपालको सामान्य तथा सङ्घीय प्रशासन मन्त्रालय चाहिँ हेर्नको लागि छुट्टै मन्त्रालय चाहिँ यो चाहिँ छुट्टै मन्त्रालय भइसकेपछि त्यसमा चाहिँ मन्त्रीको व्यवस्था छ हुनुहुन्छ होइन। र अहिले चाहिँ सामान्य प्रशासन तथा यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको रूपमा चाहिँ अर्थमन्त्री रामेश्वर खनाललाई नै जिम्मेवारी दिएको छ अथवा उहाँ चाहिँ त्यो दुइटै मन्त्रालय हेर्ने जिम्मेवारीमा हुनुहुन्छ। भनेपछि हालका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री को हुनुहुन्छ भनेर सोध्यो भने रामेश्वर खनाल। हामीले अर्थमन्त्री भनेर चिन्छौँ र सङ्घीय मामिला तथा प्रशासन मन्त्री पनि उहाँले नै हेर्नुहुन्छ है। सङ्घीय मामिला तथा प्रशासन मन्त्रीलाई पनि उहाँले नै हेर्नुहुन्छ। ल, अनि अर्को कुरा एउटा चाहिँ अब के छ भने अहिले यो जिकेतिरलाई पनि काम लाग्ने, यो सामसामीमा पनि काम लाग्ने, नेपालको पहिलो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका पहिलो महिला सचिव है, पहिलो महिला सचिव। ए अहिलेको चाहिँ सबैभन्दा पहिलो महिला सचिव पनि चन्द्रकला पौडेल र अहिलेको सचिव पनि के हो त चन्द्रकला पौडेल। जुन अहिलेको सचिव हुनुहुन्छ चन्द्रकला पौडेल, उहाँ चाहिँ सामान्य प्रशासन मन्त्रालयको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सबैभन्दा पहिलो महिला सचिवको रूपमा रहनु भएको छ अथवा उहाँ हुनुहुन्छ भनेर हामीले बुझ्न सक्छौँ। अब यसपछि जाउँ नेपालमा सामान्य प्रशासन मन्त्रालयको स्थापनाको कुरा हेर्नु। नेपालमा विक्रम सम्वत 2037 सालमा पहिलो पटक समग्र स्थानीय शासन होइन, विकास, सेवा प्रवाह होइन, स्थानीय शासन, सेवा प्रवाह है, सेवा प्रवाह आदिलाई केन्द्रबाट नेतृत्वदायी भूमिकाले हेर्नको लागि के गरियो त, कुन मन्त्रालयको स्थापना गरियो त भन्दाखेरि स्थानीय विकास मन्त्रालयको स्थापना गरियो। भनेको पहिलो सङ्घीय मामिला, पहिला चाहिँ सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयलाई, सामान्य प्रशासन मन्त्रालयलाई स्थानीय विकास मन्त्रालय भनेर भनिन्थ्यो। हेर्नका लागि स्थानीय विकास मन्त्रालयको स्थापना, जसले चाहिँ स्थानीय शासन हैन विकासहरू, सेवा प्रवाहहरू आदिलाई चाहिँ नेतृत्वदायी भूमिकाबाट चाहिँ हेरेर त्यसको भूमिका निर्वाह गर्नको लागि मद्दत गर्यो। र त्यसपछि बदलिँदो राजनैतिक परिवेशको कारणले गर्दाखेरि बदलिँदो राजनैतिक परिवेशले गर्दाखेरि 2062-63 को जुन जनआन्दोलन भयो त्यसपछि विभिन्न कार्यभार थपिँदै जाँदाखेरि सङ्घीय मामिलाको कार्यक्षेत्र पनि समेत थप गरेर के गरियो त भन्दाखेरि मन्त्रालयको नाम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको रूपमा चाहिँ रहन गयो। सङ्घीय मामिलाको कार्यक्षेत्र राजनीतिक परिवर्तन भनेको सङ्घमा भएको राजनीतिक परिवर्तनहरूलाई चाहिँ सङ्घीय मामिला भनेपछि सङ्घमा भएका राजनैतिक परिवर्तनहरूलाई चाहिँ अथवा त्यहाँ भएका राजनीतिक व्यवस्थाहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि जसलाई चाहिँ सङ्घीय मामिला भन्छ, त्यहाँ भएका विभिन्न किसिमका राजनैतिक गतिविधिहरूलाई चाहिँ राम्रोसँग व्यवस्थित तुल्याउनको लागि चाहिँ सङ्घीय मामिला मन्त्रालयको स्थापना भएको रहेछ। त्यही भएर सङ्घीय मामिलाको कार्यक्षेत्र थप गरी विक्रम सम्वत 2063 सालबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय कायम भयो। भनेको चाहिँ अब जुन 2063 62-63मा जुन जनआन्दोलन भयो त्यसपछि देशमा विभिन्न किसिमको चाहिँ राजनैतिक परिवर्तनहरू उथलपुथलहरू भयो, जसले गर्दाखेरि के भयो त भन्दाखेरि सङ्घीय मामिलाको जुन कार्यक्षेत्र पनि थपियो। र यो कसलाई दिने त भन्दाखेरि त्यो बेला के भयो त भन्दाखेरि सङ्घीय मामिला त्यो बेलाको स्थानीय विकास मन्त्रालय थियो, त्यसैलाई थप गरेर त्यसको नाम चाहिँ रूपान्तरण गरी के गरियो भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। प्रशासन मात्रै हेर्ने होइन कि चाहिँ सङ्घीय मामिलाहरू पनि हेर्नु पर्यो, राजनीतिक अवस्थाहरूलाई पनि हेर्नु पर्यो भन्ने चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयहरू चाहिँ दिँदै आयो। अब मुख्य कार्य अब सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयका धेरै कामहरू छन्, त्यो मध्ये चाहिँ एउटा मुख्य कार्य चाहिँ जुन एउटा छोटो छ, जस्तो यसले चाहिँ के गर्छ भन्दाखेरि प्रशासनिक पुनर्संरचनाका माध्यमबाट भनेको प्रशासनलाई राम्रो तुल्याउने हेतुले विभिन्न मन्त्रालयहरूको जुन कार्यको चाहिँ जिम्मेवारी हेरफेर गर्ने होइन, अनि त्यहाँ सङ्घीय मामिला तथा कर्मचारी प्रशासनको केन्द्रीय निकायको जुन भूमिका निर्वाह गर्ने भनेको सङ्घीय मामिला तथा कर्मचारी प्रशासन सङ्घले नियुक्त गरेका कर्मचारीहरूको लागि केन्द्रीय निकायको भूमिका खेल्ने भनेको सबैभन्दा माथिल्लो निकायको रूपमा भूमिका निर्वाह गर्ने र नेपालको संविधान तथा निजामती सेवा ऐन, नेपालको संविधान जुन 2072 को नेपालको संविधान र निजामती सेवा ऐन जुन 2049 र नियमावली 2050 बमोजिम त्यसले दिएको जिम्मेवारीहरू चाहिँ सङ्घीय मामिला अथवा सङ्घीय निजामती सेवाको जुन सञ्चालन व्यवस्थापन, अभिलेख व्यवस्थापन जस्ता कामहरू चाहिँ यही मन्त्रालयले गर्दो रहेछ। अन्य विभिन्न काममध्ये चाहिँ त्यो चाहिँ मुख्य कामको रूपमा हामीले हेर्न सकियो। मुख्य कामको रूपमा के को रूपमा चिनिन्छ त भन्दाखेरि प्रशासनिक पुनर्संरचना। प्रशासनिक पुनर्संरचना भनेको प्रशासनको जुन संरचना छ त्यसलाई चाहिँ हेरफेर गर्ने काम, बनाउने काम। पुनर्संरचनाका माध्यमद्वारा प्रशासनिक पुनर्संरचनाका माध्यमद्वारा विभिन्न मन्त्रालयहरूको माध्यमद्वारा विभिन्न मन्त्रालयहरूको कार्य जिम्मेवारी हेरफेर गरी कर्मचारी प्रशासनको केन्द्रीय निकायको भूमिका निर्वाह गर्ने एउटा काम रहेछ, मुख्य काम है। दुईटा काम यसलाई चिनाउँछ हुन त्यसका धेरै कामहरू छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कामहरू चाहिँ धेरै छन्, 20-22वटा कामहरू छन्, तर त्यो मध्ये एउटा चाहिँ यो रहेछ। त्यो मध्येको सबैभन्दा यसलाई चिनाउने भनेको जुन यो मन्त्रालयको कार्य जिम्मेवारी हेरफेर गरी कर्मचारीहरूको प्रशासनको चाहिँ केन्द्रीय निकाय भूमिका खेल्ने भनेको विभिन्न मन्त्रालयहरू अथवा त्यो अन्तर्गत रहेका विभाग कार्यालयहरूमा कर्मचारीहरूलाई पठाउने होइन, त्यहाँ चाहिँ कर्मचारीको सङ्ख्या थपघट गर्ने, तिनीहरूको कार्य जिम्मेवारी चाहिँ हेर्ने, त्यसको अनुगमन गर्ने, यी कामहरू चाहिँ यही सामान्य प्रशासन मन्त्रालय अथवा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट नै हेर्ने गरिन्छ। त्यति मात्रै होइन, यो मन्त्रालयले अर्को काम भनेको के छ भन्दाखेरि नेपालको संविधान तथा निजामती सेवा ऐन 2049 र नियमावली 2050 ले दिएको के दिएछ त यिनीहरूले भन्दाखेरि जिम्मेवारी बमोजिम है, यिनीहरूले दिएको जिम्मेवारी बमोजिम, जिम्मेवारी बमोजिम के गरे त भन्दाखेरि सङ्घीय निजामती सेवाको सञ्चालन र व्यवस्थापन तथा अभिलेख व्यवस्थापनको काम गर्ने हैन, सङ्घीय निजामती सेवाको काम गर्ने। यो चाहिँ के हो त भन्दाखेरि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कामको रूपमा यसलाई चाहिँ लिन सकियो। त्यति मात्रै होइन, अब यसले के गरेको छ त भन्दाखेरि हाल चाहिँ जुन 70वटा जिल्लाहरू होइन, जिल्ला समन्वय समितिहरू होइन, यिनीहरू छन् है, जस्तो समन्वय समितिहरू, महानगरपालिका, उपमहानगरपालिका होइन, नगरपालिका, गाउँपालिका, यिनीहरूको चाहिँ के भन्दा क्षमता र सहजीकरण एवं समन्वयको चाहिँ काम गर्दै आइरहेको छ है। अर्को कामको रूपमा चाहिँ यसले चाहिँ के गरेको छ त भन्दाखेरि जिल्ला 77वटै जिल्ला समन्वय समिति, 77वटै जिल्ला समन्वय समिति र 753वटै पालिकाको क्षमता विकास र सहजीकरण एवं समन्वयको काम पनि गरिरहेको छ। यही पालिकाको क्षमता विकास, त्यसका लागि सहयोग, समन्वय र सहयोग सहजीकरण गर्दै आएको हैन। 77वटै जिल्ला समन्वय समितिले चाहिँ के गरेको छ भन्दाखेरि अथवा 77वटै जिल्ला समन्वय समिति तथा 753वटै पालिकाहरूको चाहिँ के गरेको छ भने उनीहरूको चाहिँ कार्यक्षमताहरूमा तथा तिनीहरूको चाहिँ काम गर्ने क्षमतामा है, उनीहरूको चाहिँ जुन कार्य प्रक्रियाहरूमा चाहिँ त्यसको सम्बन्धी नियमहरू बनाएर त्यसलाई कसरी अगाडि बढाउने भने उनीहरूको बिचमा चाहिँ समन्वय गर्ने, उनीहरूलाई सहयोग गर्ने है, उनीहरूलाई चाहिँ सहजीकरण गर्ने, यस्ता कामहरू चाहिँ त्यस्ता कार्य सम्पादनहरू पनि यसले चाहिँ गर्दै आएको रहेछ यो मन्त्रालयले। ल, अनि स्थानीय विकास र सेवा प्रवाहको लागि नेतृत्व भूमिका कसले खेल्दछ त भन्यो भने पनि कुन रहेछ त? सामान्य प्रशासन मन्त्रालय। है, त्यही भएर यसले चाहिँ विभिन्न किसिमका परियोजनाहरू होइन, कार्यक्रमहरूको समन्वय सहजीकरणका कुराहरू यी सबै चाहिँ के गरेको छ त भन्दाखेरि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्दो रहेछ है। भनिसकेपछि अर्को कुरा स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि को रहेछ र अर्को चाहिँ अन्तर सरकारी वित्त, अर्को अन्तर सरकारी वित्त व्यवस्थापन ऐन जुन 2075 भनिन्छ, यो पनि कुन त भन्दाखेरि यही सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकै मातहतमा रहेर के भएको रहेछ त? जारी भएको रहेछ है। एउटा प्रश्न सोध्न सक्छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 र अर्को चाहिँ कुन रहेछ त? अन्तर सरकारी वित्त व्यवस्थापन ऐन। एकदमै अरू पनि विभिन्न कानुनहरू छन्, तर मुख्य चाहिँ एकदमै प्रचलित कानुन र सबैभन्दा महत्त्वपूर्ण कानुनहरूको रूपमा लिइन्छ यिनीहरूलाई र हाम्रो इक्जामको भ्यूले। र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन कुन मन्त्रालय अन्तर्गत रहेर जारी गरियो अथवा गरिएको छ अथवा गरिएको थियो भनेर सोध्यो भने कुन मन्त्रालय अन्तर्गत रहेछ त भन्दाखेरि यही सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, है सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय है, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अधीनमा रहेर चाहिँ काम गरेको रहेछ। ल है, यति कुरा बुझ्न पर्यो।